नमस्ते, वान्स मोर अगेन नमस्ते। यसरी सिक्लेसका नमस्ते गेस्ट हाउसका प्रोपाइटर र उहाँहरूको सुन्दरी कन्या छोरीले हामीलाई टीका तथा अबिर लगाई शुभकामना दिनुभयो। तत्पश्चात हामीहरू अन्नपूर्ण टूको जरामा अवस्थित क्हफुचे हिमतालतिर लाग्यौँ र यो भिडियो लगभग 14 मिनटको छ, हेर्नुहोस् है त।
Khapuche Glacier Lake, 10 hours onwards. Khapuche Glacier Lake, 2400 meter high. अलि आज अलि देखिएन। अन्नपूर्ण टूको जरामा अहिले हामी त्यहीँकै हिउँ पग्लिएर हिम नदी बनेको हो। अनि यो हिमताल चाहिँ मादी नदीको बिल्कुल मुहान हो। अहिले हामी यहीँ आइपुगेका छौँ।
अस्ति हामी आउँदाखेरि यताबाट थियो, यताबाट थियो है।
के भनेको अलि सुनेन।
ए एकजना तपाईँले हिउँ पहिरो देख्नुभएको थियो नि, यो नयाँ चाहिँ जान आएको यो हो कि यो आज 4-5 दिन अगाडि म आउँदाखेरि यता थियो यो दाहिने साइडको जुत्ता अहिले हिउँको आँसुमा आएको।
ए
अहिले त्यही हामी
यो ठुलो शिला पनि हिउँको शिला हो।
हामी पनि यहाँ बस्ने आउँछ।
This also ice block.
चलो म एउटा फोटो हान्छु नि त। ल क्यामेरा रेडी।
क्हफुचे लेक, यो क्हफुचे लेक 2450 मिटर हाइटमा अवस्थित छ र यो क्हफुचे लेक अन्नपूर्ण टूको ग्लेसियर हो, साथै मादी नदीको मुहान पनि हो। र यहाँ बसेर सिक्लेसको नारीपा चिरिप्प।
पातलो पातलो छ कि बाक्लो बाक्लो छ?
यो सबै तालदेखि तालको चाहिँ कताबाट ढुङ्गा ल्याएर उताबाट ल्याएर पहाड पुग्छ।
यहाँ मान्छे बनाएको हजुर,
यो सब भर्दै भर्दै बनाएको।
यहीँ भएकोलाई कुरो यहीँ
अब चाहिँ पनि आइयो ल।
ल क्हफुचे लेक ग्लेसियर आइस ग्लेसियर लेक उनको डल्लो आम्मा पुरा हाई माथिको डल्ला
नगर्नु न यार।
नगर्नु त तपाईँ खुट्टाले त्यहाँ भिजेर त्यहाँ बेहोस हुन्छ चिसो छ।
हो
सक्दैन कि दाइ?
ऊ त्यो ठुलो पनि आइस हो।
दाइ सक्दैन, एकदमै आइसक्यो दाइ।
ए त्यहाँ माथि चढ्नु नै।
यो दाइ
म चाहिँ आइसको डल्ला। ओहो चिसो आमामामामा।
आगो हो, आगो आगो।
ओहो ए बाबा बाबा, गहिरो पनि कति गहिरो।
अनुहार देखाऊँ के अनुहार? ल भयो, अब यस्तो छ मान्छे। अब यो बिल्कुल अघि नै पनि भनिरहेको थियो, मादी नदी। मादी नदी भनेको दमौलीको पुलबाटै तल बग्ने, पछि चाहिँ तल गएपछि चाहिँ पोखराको सेती नदी र मादी नदीको मिलन हुन्छ। त्यसपछि अलि तल देवघाटमा गएपछि चाहिँ त्रिशुली, कालीगण्डकी सबैसँग मिलन हुन्छ। अनि अलि तल गएपछि नारायणघाट भन्छ, कोही कोहीले नारायणी भन्छ। त्यहाँ गएपछि 9वटा नदीहरूको मिलन भएको हुनाले नारायणी भनेको रे।
हाम्रो यो सानो हिमाल।
यसरी यो ढुङ्गामाथि ढुङ्गा राख्नेलाई के भन्छ रे दाइ? ढुङ्गामाथि ढुङ्गा राख्नेलाई के
चौरली
चौराली है।
त्यो
अनि यसको अर्थ के हुन्छ बताइदिन सक्नुहुन्छ?
खोइ यसको अर्थ कुनैले चाहिँ बाबुआमा भएको मान्छेले चाहिँ राख्नु हुँदैन अरे यसरी, बाबुआमा नभएको मान्छेले चाहिँ राख्नुपर्छ अरे।
अथवा पितृ भगवानलाई आफ्नो पुण्यालाई सम्झेर मलाई रक्षा गरिदेऊ, हाम्रो बाटो राम्रो गरिदेऊ, फेरि अर्को साल तिमीलाई सम्झिने छु, त्यस्तै त्यस्तै होला नि होइन र?
त्यस्तै हो।
हुन्छ हुन्छ, ल ल ल। हेर्नुहोस्, यो अगाडि ग्लेसियर छ, यसरी माथि गएपछि चाहिँ 8000 5 8000 मिटर अग्लाइको हिमाल छ। यो ग्लेसियर चाहिँ 2450 भनेपछि 8000, 7500 भने पनि 5000 मिटर, अथवा यसको मतलब हो यहाँबाट त्यहाँको दूरी 5 किलोमिटर। हजुर, 5 kilometre. It is not a joke, 5 kilometer distance. अनि ग्लेसियर, अनि ग्लेसियरको यता पनि पहाड छ, पहाड, अनि त्यहाँ बुट्यानहरू छ, मतलब त्यहाँ आइस नै परेको छैन, हिउँ नै परेको छैन। अनि यता पनि चाहिँ पहाड छ, अनि अलि उतापट्टि जङ्गलै जङ्गल छ। ब्युटीको कुरा भन्दा पनि जोग्राफिकली रिजन अथवा भूगोलको हिसाबले यो छुट्टै महत्त्वपूर्ण बोकेको ताल हो। रिसर्च गर्नेहरूको लागि नदीहरू कसरी उत्पत्ति हुन्छ तिनीहरूको अध्ययन गर्नको लागि यो अति महत्त्वपूर्ण छ। हुन त सबै नदीका मुहानहरू यस्तै अग्ला अग्ला हिमालहरू हुन्, तालहरू हुन्, तलैयाहरू हुन्, तर यहाँ बिल्कुल 10 मिटरबाट चाहिँ नदी छङ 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 गरेर बग्दछ। यहाँ माथि अलिकति छङ देखेको, अनि उता उता चाहिँ आवाज आइरहेको सुनेछ। त्यो पानी चाहिँ अन्डरग्राउन्ड, यो माथि देखिरहेको सेतो हिमशिलाहरू छ नि, त्यसको भित्रबाट बगेको छ। र यहाँ पनि भित्रैबाट गएको छ, बाहिरबाट गएको छैन। बाहिरबाट गएको भए यो शिलाहरू चल्थे, बगाउँथे, कहाँ कहाँ पुऱ्याउँथे, भित्रैबाट गइरहेको छ। र म हिजो पनि आएको थियो, यो हिजो 14 वैशाख 14 गतेको हो, आज वैशाख 15 गतेको।
बिहानीको कुरा हो। अलिकति मात्रै फरक देखिएको छ, खासै फरक देखिएको छैन। यहाँ पानी कति चलेको देखिन्न। तपाईँहरूलाई एउटा सानो उदाहरणमा यहाँ देखाउँछु है। यसलाई हेर्नुहोस्, त्यहाँ फिस छ, फोहोरको फिस, त्यसको मुनितिर ढुङ्गा छ। अघि नै पनि त्यहीँ थियो, अहिले पनि त्यहीँ छ। चल्न त चलिएको छ, तर जुन हामीले आकलन गरिएको छ त्यो आकलनमा चलिएको छैन, किनभने यताबाट त खोला बगेको छ मजाले, यहाँ भित्री रूपमा बगेको छ। त्यो अलिक पातलो चिज भयो। यहाँ अर्को चिज छ है, म तपाईँलाई देखाउँछु। तपाईँले ढुङ्गा देख्नुभयो, त्यो ढुङ्गाको यतापट्टि झार छ, अहिले मिलेछैन। ल तल बादल उल्टो रिफ्लेक्सन भएको हो, त्यो झाँको त्यहीँ छ, त्यो अलिक गह्रौँ छ नि। मेरो अगाडिको चाहिँ देउरालीको ढुङ्गा हो, उतापट्टि चाहिँ हिउँको शिला हो। कस्तो देखिँदो रहेछ भनेर अन्दाज गरिएको हो। ल हेर्नुहोस्, यहाँबाट भने पानीले स्पिड लिएको छ है, स्पिड लिएछ। फेरि यहाँ थोरै जमेको छ। यताबाट उताको अवस्था के छ त्यसलाई त्यो मलाई थाहा छैन, बाटो पनि थाहा छैन, तर देखाउने कोसिस अवश्य गर्नेछु। त्यो खोला उताबाट आएको छ र छेउ भनेको बिचो भागमा यो ठुलो ढुङ्गा रहेछ। यसले पनि खोलाको गतिलाई, बहावलाई केही रोकेर मन्द गतिमा पारेको छ। यहाँबाट भने स्पिड लिन्छ होला। यहाँबाट पनि बग्यो। म त्योभन्दा उता उता जान सकिएन। तपाईँले यो छेउछेउको दृश्य पनि देख्नुभयो होला। यहाँ आउँदा पनि निकै मलाई कठिन परिश्रम गर्नु परेको थियो। ल हजुर,